हाम्रो नेताले यो उखान बारम्बार दिइरहेको हुन्छ, कसैले चान्स पाएछ, गर्न खोजिरहेछ, त्यसलाई गर्न दिनुहोस्। र तपाईँले पनि 25 पल्ट मन्त्री बन्ने चान्स पाउनु भएको थियो, खोइ गर्नुभयो त, हैन? 15 पल्ट सांसद बन्नुभएको छ त खोइ गर्नुभएको छ त? छैन नि त। त गर्ने मौका पाउनु भएको छ, गर्नुभएको छैन। जसले गरिरहेछ त्यसलाई सपोर्ट गरिदिनुहोस्। र थोरै बोल्छु, तर यो मेरो कुनै पार्टीको सदस्यता छैन, यदि कसैको नाम मेरो मुखबाट निक्लियो भने माफ गर्नुहोला है, उहाँको डाइरेक्ट म पोइन्ट गर्न चाहँदैन होला। तर मलाई लाग्छ सबैभन्दा ठुलो समस्या राजनीतिमा अहिले के छ भने जसलाई कोच बनेर बस्न चाहियो त्यो खेलाडी बनेर मैदानमा उत्रिरहेछ मान्छे। र अलिकति यो प्रोग्राममा मलाई इन्भाइट गर्दाखेरि मैले चारपल्ट पढेको थिएँ कि वास्तवमा मलाई के मौका दिइरहेछ बोल्नलाई। सो म थोरै थोरै बोल्छु, तर यो मेरो कुनै पार्टीको सदस्यता छैन, यदि कसैको नाम मेरो मुखबाट निक्लियो भने माफ गर्नुहोला है, उहाँको डाइरेक्ट म पोइन्ट गर्न चाहँदैन होला। तर पनि मैले के भन्न चाहन्छु भने आजको धेरै धेरै धन्यवाद जसको इनिसिएटिभ छ यो प्रोग्राम बनाउनलाई, यस्तै प्रोग्राम अझ होस् र सल्लाह सुझाव लोस् भनेर। अब हाम्रो नेपालमा सबैभन्दा पहिले सल्लाह दिने बढी मान्छे छन्, सल्लाह सुन्ने अलिकति कम छन्, होइन? सो हामीलाई लाग्छ राजनीतिको बदलाव त यहीँबाट गर्न चाहियो कि सल्लाह सुन्न चाहियो, सल्लाह लिन चाहियो। र के हुन्छ भने सबैभन्दा पहिले फर्स्टै वर्डमा वर्तमान राजनीतिक समस्या भनिरहेछ। मलाई लाग्छ सबैभन्दा ठुलो समस्या राजनीतिमा अहिले के छ भने जसलाई कोच बनेर बस्न चाहियो त्यो खेलाडी बनेर मैदानमा उत्रिरहेछ, हैन? माथिबाट खेलाडीलाई उतार्न चाहियो, आफू कोच गर्न जरुरी छ जस्तो लाग्छ मलाई। र जस्तो कि अब सचिन तेन्दुलकर अहिले खेल छोड्नुभयो, उहाँ अहिले मैदानमा उत्र्यो भने ब्याट पनि तोड्नुहुन्छ र फिल्डलाई पनि हानि गर्नुहुन्छ र बललाई पनि हानि गर्नुहुन्छ। सो यो मलाई लाग्छ सबैभन्दा ठुलो समस्या राजनीतिमा अहिले नेपालमा यही नै छ जस्तो लाग्छ मलाई। म 12-14 साल विदेश बसेको हुँ र 50भन्दा बढी कन्ट्री घुमेको छु है, म गएको छु। अब विदेशको कुरा त के गर्ने होला, हामी नेपालमै म अहिले इङ्ल्यान्डमा 14 वर्ष बसेर नेपालमै रोजीरोटी कमाउनलाई यहाँ दिनरात धानिरहेको छु र भागिरहेको छु, जबकि मलाई एकदमै राम्रो लाइफ अलरेडी थियो, सबै भागेको देखेर म फर्केर आएको छु। सो मलाई लाग्छ यदि यसमा सुझाव हाल्ने हो र राख्ने हो भने जसलाई कोच बन्न चाहियो, कोचमा रेस्पेक्ट छ जस्तो लाग्छ मलाई, हैन? हामी जस्तो नेता नभनोस्, हामी जस्तो मान्छेलाई केही गर्न खोज्यो भने उसलाई सपोर्ट गर्न जरुरी छ, आफ्नो छोरा र देशको छोरा सम्झेर, यानि कि उसलाई गजेडी भनेर हल्ला नगर्ने, हैन? तिमी त के गरिदियो भनेर हल्ला गर्ने, तिमी त बच्चा छौ, हैन? तिमीलाई त राजनीतिको ज्ञानै छैन, तिमी त पोलिटिकल साइन्स पढेकै छैनौ भनेर मलाई लागेको हिसाबले कि उहाँहरूले एकपल्ट सपोर्ट गर्न एकदम जरुरी छ, हैन? हामी अर्कोतिर के छ भने यो विदेश जाने समस्या, विदेश जाने समस्या, समस्या समस्या भन्छौँ। हाम्रो छोरालाई पनि अब म सिराहाको तराईको मान्छे, हाम्रो गाउँमा स्कुल छैन, हैन? थिएन पहिला त, हामी त काठमाडौँ आउँथ्यौँ नि पढ्नलाई। समय चेन्ज भयो, हामीलाई अगाडिको पढाइ गर्न जानु पर्यो र अगाडिको पढाइ गर्नलाई काठमाडौँ आउनु पर्यो। त त्यति बेला हाम्रो गाउँको मान्छेले यदि मलाई रोकेर राख्यो भए तिमी जान मिल्दैन, जान मिल्दैन, जान मिल्दैन भनेर हामी कहिले आज ज्ञानी बन्थ्यौँ त? वास्तवमा त्रिभुवन युनिभर्सिटीमा पढ्न पाउँथ्यो त हामी काठमाडौँ युनिभर्सिटीमा पढ्न पाउँदैन थियौँ त। त अहिले यो जाने समस्यालाई धेरै ध्यान नदिएर त्यसलाई लाउने र वातावरण यहाँ बनाउने समस्यामा मलाई लाग्छ कि बढी ध्यान दिन चाहियो। हामीले नेपालमै उनीहरू जस्तो IT पढ्न गइरहेछ, हार्वर्डमा पढ्न गइरहेछ, त्यो पढेर त्यहाँ नोकरी नगरेर यहाँ नोकरीको सिर्जना र यहाँ हामीले तयारी गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? म एक मिनट अरू लिन्छु है बस। यो समय यस्तोमा त हाम्रो मनीषी सर बरु यसमा टेबल राखेर हाम्रो सर जस्तै धेरै मान्छेलाई बसाएर धेरै विषय, हामी त सेफ र फुडको मान्छे, खानाको मान्छे, र उहाँहरूलाई एकपल्ट हामीलाई बसाएर या अरू मान्छेलाई यो लामो प्रोग्राम गर्न एकदम जरुरी छ जस्तो लाग्छ। यस्तो सल्लाह सुझाव हामी नै, अब म नै सबै कुरामा एक्सपर्ट हुँ भन्ने छोड्न चाहियो कि मलाई यसमा म जे कुरामा एक्सपर्ट छु त्यसैमा हुन चाहियो। र हाम्रा राजनीतिज्ञ जो जति पनि छन्, हैन, उहाँले के भन्नुहुन्छ, मलाई सबै कुरा आउँछ, म देश पनि चलाइदिन्छु, गाउँ पनि चलाइदिन्छु, म तीन तहको सरकार पनि चलाइदिन्छु, होइन। हरेक मान्छेको हरेकमा ज्ञान हुन सक्दैन कि। सो आफ्नोमा के ज्ञान छ र अरूमा के ज्ञान छ त्यसलाई रिस्पेक्ट गर्दै आफ्नो नलेजको प्रवाह गर्दै अरूको पनि सुन्न एकदम जरुरी छ र उसको मनन गर्न र प्रयास गर्न जरुरी छ।
अर्को कुरा एउटा म सानो स्टोरी सुनाउँछु है, त्यसपछि म जान्छु। एकदम रियल फ्याक्ट स्टोरी हो, सानो 1 सेकेन्डको होला, 2 सेकेन्डको होला। सो हामीले के गर्छौँ भने एउटा हाम्रो गाउँमा धेरै विज्ञहरू छन्, अहिले विज्ञ भनेर नेता नै सम्झौँ होइन, छोटोमा नेता सम्झौँ, धेरै नेताहरू छन्। अनि सबै चियाको पसलमा बसेर एउटा गफ लडाउँछन् होइन। अनि सबैले के भन्छन्, यार देशलाई त बिगारिदियो यार, गाउँलाई बिगारिदियो यार भन्छन् होइन। पछि दुईजनाबाट सुरु हुन्छन्, अनि अर्को पार्टीको नेता आउँछन्, त्यहाँ बस्छन्, फेरि भन्छन्, सबैले यही कुरा भन्छन् कि नेताकै बारेमा गाली गरेर आउँछ नेताले होइन, तर सुधार्ने मान्छे को त वास्तवमा, हेर्ने मान्छे को त मान्छेमा त त्यो अलिकति हटेर हेर्न जरुरी छ जसले आफूलाई गाली गरेर आउँछ। र सबैजना त चिया पसलमा बसेर जो हाम्रो गाउँको मान्छे बसिरहन्छ या देशको मान्छे बसिरहेछ, एकअर्कालाई ए तिमीले त देशै बिगारिदियो होइन। मलाई कसैले भनेको थियो एउटा नेताले कि नेपालीले, हामीले सुनेको छ यो उखाने कि नेपालीले चान्स पायो भने जे पनि गर्छ। सन्तोष शाहले चान्स पायो, बीबीसी मास्टरसेफ जितेर आइदियो होइन। हाम्रो नेताले यो उखान बारम्बार दिइरहेको हुन्छ, कसैले चान्स पाएछ, गर्न खोजिरहेछ, त्यसलाई गर्न दिनुहोस्। र तपाईँले पनि 25 पल्ट मन्त्री बन्ने चान्स पाउनु भएको थियो, खोइ गर्नुभयो त होइन। 15 पल्ट सांसद बन्नुभएको छ त खोइ गर्नुभएको छ त, छैन नि त। त गर्ने मौका पाउनु भएको छ, गर्नुभएको छैन। जसले गरिरहेछ त्यसलाई सपोर्ट गरिदिनुहोस्। र त्यसलाई अहिले पनि युवा नेताहरू छन् नेपालमा, धेरै ठाउँमा मेयरमा छन् होइन, सांसदमा उठेका छन्, स्वतन्त्रमा जितेका छन्, त उनीहरूलाई अलिकति सपोर्ट गर्ने काम गरिदिन्छ। मेरो यही सल्लाह र सुझाव छ। केही गल्ती बोलेको छ भने माफ गर्नुहोला, मलाई राजनीतिकको आर पनि थाहा छैन, तर भित्र मनमा लागेको एउटा विदेशबाट फर्केको युवाको पीडाभित्र एकदम भडास छन् कि नेपाल, म नेपाललाई यति माया गर्छु र नेपाल यति राम्रो छ कि म कसैसँग पनि विदेशमा झगडा गर्न सक्छु। म नेपालमा यति राम्रा छन्, हरेक कुरा डेभलपमेन्ट छैन भन्छन्, कसरी डेभलपमेन्ट छैन? नेपालमा पुरै एसियाको सबैभन्दा फास्ट इन्टरनेट यहाँ छ। नेपालमा तपाईँले अहिले पुलिसलाई फोन गर्नु राति 10-11 बजे 10 मिनटमा पुलिसको रेस्पोन्ड हुन्छ, जब इङ्ल्यान्डमा फोन गर्नु आधा घन्टामा आउँदैन है। त धेरै कुरा त छन् त हाम्रो भित्र हेर्नुपर्ने जरुरी हुन्छ कि नेपालमा अलिक कम्प्लेन गर्न छोड्नु पऱ्यो सबैजनाले है। र धन्यवाद, thank you very much, मलाई यो जुराइदिनु भएको, माफ गर्नु होला है के गलत भनेछु भने। Thank you.